राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ।
चाहिँ हजुर
मैले हिजो हजुरहरूको त्यो जुन इन्टरभ्यू दिनुभएछ नि, त्यो हेरेँ मैले फेसबुकमा, त्यो पेज नै खोलेर हेरेँ।
हजुर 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 ए हजुर
त्यसमा मैले अब हजुरलाई अस्ति मेरो त्यता हाम्रो चोकतिर आउँदा पनि देखेको थिएँ हजुर।
देख्नु भएको थियो। हजुर हजुर
अनि हजुरको र सुलभजीको अनि ज्ञानु म्याडमको हजुरहरू तिनजनाको इन्टरभ्यू चाहिँ मैले पुरै नछुटाइकन हेरेको फेसबुकमा।
हजुर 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 पुरै हेर्नुभयो। के कुरा राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो?
हजुरले अब त्यो हजुरको उहाँ गएपछि के गर्नुहुन्छ भनेर जुन विषयहरू म जान पाएँ भने, त्यो अवसर मैले पाएँ भने भनेर जुन यो तिनाउ नदीको अनि धेरै कुराहरू हजुरले समेट्नुभएछ, त्यसमा मलाई साह्रै खुसी लाग्यो।
हजुर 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 हजुर
हामीहरूले खोजेको उम्मेदवार पनि अब त्यस्तै हो होइन, हाम्रो गाउँ सहर गाउँको विकास होस्, हामी सबैको नेताहरू माथि गएर गाउँलाई नभुलुन् भन्ने त्यो इन्टरभ्यू हेर्दा चाहिँ मलाई खुसी लाग्यो है।
हजुर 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 हजुर
स्वतन्त्र पार्टीको राम्रो लाग्यो।
है, एकदम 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 हजुरलाई यो हजुर है
अनि यो छनौट प्रक्रिया पनि साह्रै राम्रो लाग्यो। जो पैसाको भरमा ऊ उम्मेदवार हुने, यहाँ त रातारात उम्मेदवार चेन्ज हुन्छ नि, त्यो छैन।
हो छैन होइन, एकदम ढुक्क हुनुहुन्छ नि तपाईँहरू।
त्यसको लागि साह्रै खुसी लाग्यो मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको।
कसैले के भनिदिन्छन् भने ए यो रास्वपाले 9 जना भन्दा फरक मान्छे ल्याइदिन्छ भनेर नि गाउँमा सुनेको प्रतिक्रिया दिँदो रहेछन्।
हजुर, सबै कुरा सुन्दा बुझ्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रस्तावहरू, उहाँहरूका योजनाहरू चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो।
तपाईँहरूलाई त्यस्तो लाग्छ र? हजुर एकदम एकदम हामी 9 जना साथीहरू एकदमै सबैजना अब्बल नै छौँ, सबल नै छौँ र हामी जो आए पनि अब हामीले तपाईँहरूको मन जितेर यो पटक चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी अभियानलाई सार्थकतामा पुर्याउनुपर्छ।
हजुर हजुर,
सहयोग गर्नुहोस् है त।
गर्छौँ सहयोग।
एकदम एकदम।
हस्।
ल अरू दिदीबहिनीहरूले पनि सहयोग गर्नु होला। सबैलाई धन्यवाद।
हामीले त के हो भने हाम्रो देश बचाउनु पर्यो, हाम्रो देशलाई राम्रो गर्न पर्यो कि माथि जाने त्यहाँबाट घुस खाने आफू आफू लड्ने, यहाँका जनतालाई त्यसै लडाउने गर्नु भएन।
हो
हामीले देश बचाउन पर्यो, हामीले सुख शान्ति पाउन पर्यो, त्यही हो।
अहिलेसम्म धेरै धेरै राजनीतिक नेताहरू देखिसक्नु भयो तपाईँले त।
हजुर,
अहिलेसम्मको नेता र नयाँमा चाहिँ के आश गर्नु भएको छ? पुरानो र नयाँमा के फरक पाउनु भएको छ?
अब त के फरक पाउने हो भन्ने हो र अब घन्टीले राम्रो ल्याउँछ कि जस्तो छ के अरे विचार त।
हजुर हजुर
हजुर, अब सबैलाई काङ्ग्रेस हेर्ने, एमाले हेरियो, माओवादी पनि हेरियो, सबै हेरियो। अब घन्टी अब राम्रो आउला जस्तो छ के र अब आशा छ।
अबको आशा गर्नुभएको छ नि, तपाईँको आशालाई हामीले मर्न दिँदैनौँ दिदी, ढुक्कै हुनुहोस्।
हजुर।
हामी काम गर्छौँ होइन, जनतालाई बाचा दिएर झुटा बाचा दिएर ठग्दैनौँ। अब हामी एउटा एउटा पेसा व्यवसाय सम्हालेर बसेको मान्छे आज राजनीतिमा किन आउन पर्यो भन्दाखेरि यही व्यथिति देखेर हो होइन। हामी यो राजनीति छोडेर पनि फेरि आफ्नो पेसामा गएर हामीले आफ्नो परिवार पालेर समाजलाई केही योगदान दिन सक्छौँ, तर राजनीतिमा आएर अझै धेरै गर्न सकिन्छ कि भनेर आएको हो। त्यसकारण विश्वास पनि गरिदिनु पर्यो र साथ पनि दिनु पर्यो। तपाईँ हामी साथ सँगै भयौँ भने केही राम्रै गर्न सक्छौँ हामीले। त्यो काम म एउटा मधुप्रसाद अर्यालको हिसाबले म गर्छु, म हजुरलाई बाचा दिन्छु है दिदी। ल हुन्छ, नमस्कार। ल
म शिक्षक हो।
हजुर
अब हामी त उही शिक्षकले शिक्षकतिरको पीडा बताउनु पर्यो होइन।
सामुदायिक
सामुदायिक शिक्षक, स्थायी शिक्षक हो।
हजुर हजुर
मेन भनेको अहिले यो जुन रास्वपाले चाहिँ यो शिक्षकको चाहिँ यो सरुवा र बढुवामा जुन एउटा स्टिक अडान लिएको छ, त्यसको कारणले गर्दा हामीले अलि असर पुगेको छ।
हजुर हो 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 हो।
यसलाई सम्बोधन हुने खालको चाहिँ सुझावहरू हजुरले दिनु पर्यो।
खास गरी राम्रा कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षाका लागि अगाडि सारेको थियो।
हजुर
अहिले त शक्तिको धेरै दुरुपयोग हुन्छ, यहाँहरूलाई थाहा छैन होइन।
हजुर,
राम्रा कुरा पनि अगाडि सारेको थियो, तर त्यो चिजलाई बाहिर ल्याउन दिइँदैन नि होइन।
एकदम एकदम।
वास्तवमा सरुवा रोक्नु भन्ने भन्दा पनि सरुवालाई व्यवस्थापन गर्ने, सही ढङ्गले बनाउने र यसलाई चाहिँ नि
न यसो 5 वर्ष जुन सरुवाको प्रावधान राख्नुभयो, त्यसको कारणले गर्दा त जस्तै कोही सानो बच्चा छोडेर चाहिँ टाढा जानुपर्ने अवस्था छ, ती कुराहरूलाई पनि त अलि ध्यान दिनु पऱ्यो नि त।
हजुर हजुर टाढा जान पर्ने अवस्था आउँदैन। हजुर
5 वर्ष क्राइटेरिया राखेर म्याथमेटिकल रुलले त यो समस्या समाधान त हुँदैन।
हुँदैन।
एउटा व्यवहारिकता पनि हेर्ने खालको नियम आउनु पऱ्यो नि, नेपाली भूमि सुहाउँदो होइन, यहाँको परिस्थिति सुहाउँदो।
हो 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 हो। त्यस यहाँलाई पनि म एउटा प्रति प्रश्न राखौँ है त।
हजुर
शिक्षकलाई 5 वर्षको समयलाई उपयुक्तता हेरेर सरुवा गर्दै गर्दा निजामतीले जुन किसिमले सेवा सुविधाहरू पाउनु भएको छ, त्यो सेवा सुविधाको दायरामा तपाईँहरूलाई ल्याउँदाखेरि कुन ठिक, सरुवा नभएको ठिक कि सेवा सुविधा राम्रो पाएको ठिक जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब दुवै पक्ष हो सर। अब हामीले पनि मेहनत गरेछौँ, सुविधा पनि चाहियो प्लस अब चाहिँ एउटा सरुवा पनि समयअनुसार जरुरी भयो होइन।
हो समयअनुसारको जरुरी हुन्छ होइन?
अब यो राजनीतिक रूपमा सरुवा हुनु
सरुवा हुनै हुँदैन भन्ने त तपाईँ पक्षमा हुनुहुन्न नि।
एकदमै।
भने हामी अर्को के पक्षमा छौँ भने निजामती कर्मचारीले जुन किसिमको राज्यको सुविधा लिनुभएको छ त्यो एउटै प्रक्रियाबाट तपाईँहरू छानिनुहुन्छ, एउटै शिक्षण संस्थामा पढ्नुहुन्छ र एउटै तरिकाले राष्ट्र सेवा गर्नुहुन्छ।
हजुर हजुर
अझै शिक्षा जस्तो संवेदनशील काममा तपाईँहरू राष्ट्र सेवा गर्नुभएको छ भने सुविधा पनि त्यति नै पाउनुपर्छ भन्नेमा हामी छौँ।
हजुर एकदम एकदम हो।
यो कुरा हजुरलाई थाहा छ नि होइन?
त्यसको लागि त धेरै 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 विशेष धन्यवाद त्यसको लागि।
हो हो हो। र यसलाई व्यवस्थापन गरेर जानुपर्छ होइन?
त्यही त, अब यो शिक्षा विधेयक चाहिँ पारित हुने अवस्थामा छ।
हो, यसबाट तपाईँलाई के गुनासो या अथवा खुसी केही छ?
यसको लागि गुनासो त मेन भनेको यो 5 वर्ष जुन सरुवाको मापदण्ड राख्नुभयो, सबभन्दा निराश हामी त्यसैमै छौँ एकदम।
हजुर हजुर, त्यहीँ छौँ। त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
त्यसलाई एकदम व्यवस्थापन त्यो।
त्यसलाई एउटा स्टेक होल्डरसँग एउटा
अब 5 वर्षको ठाउँमा हजुरले 3 वर्ष 2 वर्ष राख्न सक्नुहुन्छ होइन। अब 5 वर्ष क्राइटेरिया राख्ने बित्तिकै त अब विकटमा गएपछि सरुवा नै हुन्न भनेर अब विकटको क्षेत्रको विद्यालयले त अब शिक्षकै पाउँदैन। यसरी त त्यहाँ त अब शून्य शिक्षकको अवस्था नै आउन सक्छ।
त्यो अवस्था पनि छ होइन?
किनकि यहीँको साथीहरू मेरो ल एक आध वर्षमा 2-3 वर्षमा सरुवा होला भनेर विकटतिर जानुभएको थियो। अब सरुवा हुन्न भनेपछि त जुम्ला हुम्लातिर जाने को?
अहिले जुन सरुवा गर्ने प्रक्रिया छ नि धेरै जटिल छ होइन?
हजुर एकदम एकदम
यो जटिलतालाई तोड्न खोजेको नि, यसको बारेमा के भन्नुहुन्छ? यो जटिलतालाई तोड्न खोजेको नि त विद्यालय व्यवस्थापन समितिले राजनीति मात्रै गर्यो, त्यसकारण विद्यालय व्यवस्थापन समिति चाहिँदैन भनेको यसले तपाईँलाई कस्तो इम्प्रेसन दिएको छ?
जटिलता, त्यही त जटिलता तोड्न त खोज्नुभयो। हजुर एकदम न यो कस्तो भइदियो भने त्यो जुन सुमानाजीले ल्याउनु भएको चाहिँ त्यो अध्यादेश चाहिँ राम्रो थियो, तर उहाँले चाहिँ के छुट्याइदिनु भयो भन्दा त्यसमा व्यवस्थापन समितिले पहिला सरुवा प्रक्रिया अगाडि बढाउनु पर्छ, सरुवा भई कोही नआउने भएको अवस्थामा बल्ल चाहिँ करारमा राख्नुपर्छ अथवा अस्थायी राख्नुपर्छ भन्ने प्रावधान हुनुपर्थ्यो।
असाध्यै राम्रो थियो, तर अहिले घुलमेल भयो। हजुर हजुर।
यहाँ त सिधै के हो, सरुवा गर्ने बित्तिकै चाहिँ बुढो पाको शिक्षक आइदिनुहुन्छ होइन, अब भर्खरको आउनुहुन्न, किनकि ज्येष्ठतालाई अथवा सिनियरिटीलाई प्राथमिकता दिँदाखेरि अब चाहिँ भर्खरको आउने अवस्था हुन्न, अब बुढो शिक्षक आएर के कसरी विद्यालय चल्छ भन्ने खालको चाहिँ मानसिकता भएको हुनाले कुनै पनि विद्यालय सरुवा प्रक्रियामा गइँदैन, रुपन्देहीमा सरुवा नै छैन। यसरी त एउटा शिक्षकको चाहिँ आफ्नो घर पाइकमा जान पाउने अधिकार त वञ्चित भयो।
वञ्चित हुने भयो। यसको समाधान के हुनसक्छ?
यसलाई चाहिँ समाधान त त्यही हो सर, अब चाहिँ आवश्यकतालाई पनि ध्यान दिनु पर्यो, अनि अब स्थानीयलाई प्राथमिकता दिनु पर्यो होइन, अब स्थानीयलाई प्राथमिकता दिने खालको पनि केही मापदण्ड आउनु पर्यो है, त्यही हो सर।
ध्यान दिनु पर्यो, प्राथमिकता दिनु पर्यो। हो हो, हुन्छ।
हस्,
यहाँका सुझावका लागि एकदम धेरै धन्यवाद।
धन्यवाद।
हामी यहाँका सुझावहरू उचित यहाँका स्टेपहरूलाई अगाडि बढाउँछौँ।
हजुर एकदम
म मधुप्रसाद अर्याल।
एकदम एकदम ल हस्
अहिले यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार छान्ने प्रक्रियालाई अलि पारदर्शी, अलिकति सबैलाई बुझाएर होइन, एउटा राम्रो व्यक्ति अगाडि आओस् जसले समाज बुझेको छ, जसले मुद्दा बुझेको छ।
हजुर एकदम एकदम
तपाईँका शिक्षाका मुद्दा छन्, कसैका स्वास्थ्यका मुद्दा छन्, किसानका मुद्दा छन्, व्यापारी व्यवसायीका मुद्दा छन्, अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेका मुद्दा छन्, यसले एउटा राम्रो वातावरण बनाउन सकेका छैन। यी सबै चिजहरूलाई बुझेको मान्छे अगाडि आओस् भन्ने चाहना राखेको छ।
एकदम एकदम सर, ल एकदम परिवर्तन होस् सर, भ्रष्टाचार चाहिँ एकदम निर्मूल शून्यमा झरोस् है, र समाज सुधार होस्, त्यही नै अपेक्षा हो सर।
यसमा कस्तो प्रतिक्रिया छ? हजुर, हो, गराउनुपर्छ। हो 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 हो, धन्यवाद सर।
हस् ल ल।
हस्, thank you. यो सडक र कनेक्टिभिटीमा केही समस्या छ? सडकको सञ्जाल जोडिने?
सडक सञ्जालमा अहिले हालमा त केही सडक त पहिलाको भन्दा विगतमा भन्दा त केही बनेका छन्, तैपनि कतिपय भित्री बाटोहरूमा अब मेन मेन सडक कृषि सडकहरू अरू भित्री भित्री बाटोमा त्यति सडक पानीको आपूर्ति नै पूर्ण रूपबाट त्यसरी केही त पहिलाभन्दा केही ठाउँमा अब केही बजार एरियामा त सुधार भइसकेको छ होइन।
हजुर, कृषि सडकहरू त्यति राम्रो हुन सकेका छैन। पानीको आपूर्ति कस्तो छ? खानेपानी? हजुर हजुर।
र कतिपय समग्र यसरी स्याहारी गाउँपालिका पुरा यसरी हेर्दाखेरि
यस्तो ढल निकासको व्यवस्था कति ठाउँमा छ?
ढल निकासको व्यवस्था त बजार क्षेत्रमा मात्रै हो, अन्त गाउँमा कतै पनि छैन।
बिजुली आउने जाने समस्या?
बिजुली आउने जाने त अब त राष्ट्रिय समस्या हो नि, समय यहाँको नि समस्या त्यही नै जोडिन्छ।
शिक्षा अलिकति कस्तो छ?
शिक्षाको क्षेत्रमा पनि केही समय अब शिक्षाको क्षेत्रमा पनि जति हुनुपर्ने जति हो, केही त पहिलाभन्दा विगतमा केही सुधार त भएको छ, जति हुनुपर्ने त्यति अहिले हो, त्यति गतिले नसकेको देखिँदैन।
हजुर। अनि बालबालिका, महिला र वृद्ध वृद्धाको स्वास्थ्यको समस्याहरू कस्तो खालको देख्नु?
स्वास्थ्यको समस्या त गम्भीरै छन्, बालबालिकादेखि लिएर वृद्धको समस्याहरू त गम्भीर समस्या।
गम्भीर छ है। युवा रोजगारीको समस्या नभएकै कारणले होइन।
युवा रोजगारी त अब छँदै छैन, नभएको कारणले नि अब छैन।
कृषिका समस्याहरू कति देख्नु?
कृषिका समय समयमा बिउ मलहरू पाइँदैन, विभिन्न समस्या, कृषिको त जटिल समस्याहरू छन्।
झन् समस्या छ है। इन्टरनेट त छ गाउँमा?
इन्टरनेटको सुविधा त लगभग लगभग अहिले छ।
छ है। त्यसै गरेर महिला हिंसाको अवस्था कस्तो खालको छ, कस्तो देख्नुहुन्छ हजुर?
अब महिला हिंसाको पनि अब हाम्रो यहाँ उता अब मधेसी समुदायमा यसमा केही बढी नै देखिन्छ।
हजुर हजुर,
अब पहाडिया मुलुकमा पनि कतिपय अब प्रशासनिक तरिकाले त्यसरी पहुँच नपुग्दा महिला हिंसाहरू पनि छ, के छ।
छ है। अनि बसाइसराईको अवस्था के देख्नुहुन्छ, यहाँबाट जाने या आउने?
बसाइसराईको अवस्था त अब एउटा नियमित जस्तो जस्तो नै देखिन्छ।
नियमित जस्तो देखिन्छ। यो गाउँमा कुनै सम्भावना भएको तर लुकेर बसेको केही त्यस्तो चिज देख्नुहुन्छ कोही?
सम्भावना त यो ठाउँमा धेरै छन् होइन।
हजुर, जस्तै कि?
अब कि कृषि क्षेत्रमा पनि यदि आधुनिकीकरण गर्न सकियो भने कृषि क्षेत्रमा नै सम्भावना धेरै छ। अब रोजगारको त अब राष्ट्रिय समस्या नै पऱ्यो, रोजगार छँदै छैन, अब त्यो छ। एउटा के छ भने हाम्रो यहाँको यो 7 नम्बरको सन्दर्भमा मैले यसरी भन्नुपर्दा हाम्रो यहाँको तिनाउ खोला, यो अब खोलो यहाँको आम्दानीको भनौँ नि अब एउटा प्रमुख रूपमा रहेको छ।
हजुर हजुर, हो,
यसलाई नियन्त्रण गर्नको लागि विगतमा धेरै पहलहरू पनि गरियो र मैले पनि यसको लागि विशेष एउटा पहल गरेर जिल्ला प्रशासन कार्यालयसम्म एउटा पहल गरेको थिएँ।
हजुर,
र मेरो भनाइ के छ भने राजस्व पनि आउने गरी र त्यसपछि गएर यहाँका उपभोक्ता भनौँ न यहाँका स्थानीयहरूले पनि सुविधा पाउने गरी यसलाई व्यवस्थापन हुनुपर्छ भन्ने किसिमको मैले त्यसको लागि ठुलै पहल गरेँ।
पाउने गरी,
अब यहाँ जिल्ला प्रशासनसम्म पहिला जिल्ला विकासले हेर्थ्यो, केही नियन्त्रण जस्तो देखिन्थ्यो।
हजुर
अहिले गएर स्थानीय निकायले अब यो जिल्ला प्रशासनबाट नै कुरो के आयो भनेपछि तपाईँको स्थानीय सरकार छ, तपाईँले चुनेका जनप्रतिनिधि छन्, अब त्यो समस्या तपाईँहरूले आफ्नै ठाउँमा गएर हल गर्नुहोस्। र हिजो गएर जिल्ला विकासले हेर्दाखेरि तपाईँहरूले गएर त्यति विरोध गर्नुभयो होइन, कति चिजहरू आए।
हजुर,
अहिले त तपाईँको त सबै स्थानीयदेखि लिएर सबै सरकार तपाईँको छ र त्यहीँभित्र हल गर्नुहोस् भनेर माथिबाट पनि त्यस्तो किसिमको आयो र यहाँबाट पनि पहल गर्न धेरै पहल गरियो तर सकिएन।
ओहो। अनि यो विषयमा म पनि जोडिएको हुनाले पहिला पछि अलि अनौपचारिक कुरा गरौँला।
हजुर हजुर।
यो तिनाउ संरक्षण अभियानमा म एकदमै लागेको मान्छे पनि हुँ, त्यसमा छलफल गरौँला। अनि स्थानीय तहमा स्वास्थ्य केन्द्रको अवस्था कस्तो देख्नुहुन्छ?
स्वास्थ्यको अवस्था त छन् त स्थानीय तहमा सबै ठाउँमा हाम्रो छ, तर त्यसलाई अझै व्यवस्थित र छैन।
छ, व्यवस्थित गर्नुपर्ने छ है। अनि एम्बुलेन्स छ हजुरको वडामा?
एम्बुलेन्स त सीमित छन्, जसको पहुँच छ अब त्यसलाई मात्रै हो, कति आम नागरिकले त्यसको सुविधा पाउन सकेकै छैन। अब पहुँच भएकोलाई यहाँ त त्यही नै समस्या छ, जसको पहुँच छ अब त्यही उसको सुविधा त्यही नै हो।
हजुर हजुर, एम्बुलेन्स के पालिकामा मात्रै छ,
अब पालिकामा छ, वार्डमा त छैन, पालिकामा छ, तर त्यसको पहुँच आम नागरिक त्यसको पहुँचदेखि बाहिर नै छ,
वडामा छैन है? आम नागरिकको पहुँच छैन।
छैन।
अनि यहाँ चाहिँ यो सार्वजनिक शौचालयको अवस्थाहरू कस्तो छ?
सार्वजनिक शौचालय त लगभग अब यहाँ पहिला केही समय बजार क्षेत्रमा मात्रै बनेको थियो, गाउँमा त्यस्तो सार्वजनिक शौचालय छैन। अब बजार क्षेत्रको पनि व्यवस्थापन भएन, त्यहाँ केही बने ती पनि भङ्ग बाहिर गयो। सार्वजनिक शौचालयको अवस्था त छँदै छैन भन्ने नै
बाल पोषण एकदमै महत्त्वपूर्ण कुरा हो।
कुरा हो।
बाल पोषण यो ठाउँमा कतिको समाजले कतिको त्यसलाई बुझाउन सकेको छ या एउटा पुस्तान्तरणको हिसाबले त्यसलाई कसरी बुझिएको छ, बाल पोषण जरुरी छ भन्ने कुरालाई कसरी बुझ्नु भएको छ?
अब बाल पोषणको बारेमा पनि सचेतनाकै कमी छ, सचेतन।
सचेतनाको कम छ। त्यसै गरेर यहाँको जनताहरूले सांसदबाट कस्तो खालको अपेक्षा राख्छन् होला, यस्तो भयो हुन्थ्यो नि भनेर एउटा नीतिगत या विकासै गरिदियोस् भन्ने अथवा के कस्तो खालको अपेक्षा छ होला?
अब स्थानीय अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, त्यसपछि रोजगारी क्षेत्रमा विशेष किसिमको पहल हुनुपर्छ राज्यको। यिनै नै हुन् अब जनताका प्रमुख आधारभूत समस्याहरू। अब प्रत्येक नागरिकसँग जोडिने भएको कारणले
हजुर हजुर, आधारभूत समस्याहरू छन् होइन। त्यसै गरेर यसलाई एड्रेस गरिदियोस् भन्ने कुराहरू छ। र खास गरी यहाँ भएका समस्या र समाधान सम्भावनालाई तीन क्याटेगोरीमा बाँड्दाखेरि तत्काल गर्न सकिने अल्पकालीन र केही समयपछि अगाडि बढाउन सकिने मध्यकालीन र दीर्घकालीन अलि 3, 5, 7 वर्ष लगाएर गर्ने खालको त्यस्तो ठुलो योजनाहरू यस्तो भइदियो हुन्थ्यो भन्ने खालको कुनै छ तपाईँको उसमा?
सम्भावना अल्पकालीन, मध्यकालीन। अब तत्कालै त बाटोघाटो केही समस्याहरू प्रमुख रहे।
बाटोघाटो बित्किएको होला
त्यसपछि गएर शिक्षा क्षेत्रमा पनि
शिक्षा क्षेत्रमा? हजुर
शिक्षा र स्वास्थ्य क्षेत्र नै तत्कालका समस्याहरू।
हजुर, स्वास्थ्य क्षेत्र छन् होइन। त्यसै गरेर मध्यकालमा भनौँ न 2 वर्ष 3 वर्ष लगाएर भए पनि यो गर्न पर्ने चिजहरू त्यस्तो के के छ जस्तो लाग्छ?
अब ती चिजहरू त पर्यटन रूपमा हाम्रो यो अब यो मोतीपुरमा औद्योगिक क्षेत्र पनि पहिला घोषणा भएको थियो, अब घोषणा मात्रै भयो, त्यसलाई गएर कार्यान्वयनमा आउन सकेन।
औद्योगिक क्षेत्रको। हजुर हजुर,
अब यो तिनाउ भयो, यस्ता किसिमका कुनै
तिनाउको व्यवस्थापन।
व्यवस्थापन अनि गएर यो मोतीपुर औद्योगिक क्षेत्र घोषणा गरेको नि आज कति वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो।
हजुर,
त्यहाँ औद्योगिक
यो ठाउँमा अलिकति खेल पर्यटनलाई बनाउन सकिने त्यस्तो खेलको लागि आधारभूत संरचनाहरू तयार पार्नुपर्ने त्यस्तो लाग्छ हजुरलाई? केही छ जरुरी छ है?
जरुरी छ।
त्यसको लागि कुन क्षेत्र कुन ठाउँलाई चाहिँ उपयोग गर्दाखेरि सार्वजनिक रूपमा त्यो बढी लाभदायक हुन्छ होला?
अब त्यसको लागि त अब खेललाई त अब सबै नै ठाउँ नै अब
हजुर
यो एयरपोर्टले पनि यहाँको अब यो एयरपोर्ट त बन्यो, अब यसलाई अब कसरी बनाइयो, या पूर्व योजना राज्यको भयो त्यहाँ भएन कि कसरी भयो होइन।
हजुर हजुर,
अहिले गएर एयरपोर्ट भइसकेपछि त्यसले गरी गति लिन्छ कि यहाँको अब सम्पूर्ण व्यापार क्षेत्रमा सम्पूर्ण क्षेत्रमा एउटा गति लिन्छ भन्ने कत्रो आशा गरिएको थियो। अहिले गएर पहिलाको स्थितिभन्दा पनि अहिले यहाँ पुरै झन् जटिल स्थितिमा पुरै झन् भयो।
झन् झन् जटिल भयो। आम नागरिकको बुझाइ के छ यो एयरपोर्ट चल्न नसक्नुको बुझाइ के छ?
यो आम नागरिक यो राज्यको नै योजनाबद्ध तरिकाले भएन।
राज्य
यो ऊ त तपाईँको लगानी त गर्यो, तर गएर यहाँ गएर भनौँ न भारतले रुट दिएको रहेनछ, विभिन्न समस्याहरू रहेछन्। यो त राज्यले हल गर्नुपर्ने हो नि त, नीतिगत कुरा नमिलाएको, नीतिगत कुराहरू नमिलाएको, पूर्व तयारी नभइकन एयरपोर्टको सब सञ्चालन त यो व्यवस्था बन्न त बन्यो, तर गएर यसलाई नीतिगत त्रुटिले गर्दाखेरि समस्या खडा भयो।
नीतिगत कुरा नै नमिलाएको। हजुर, समस्या छ है।
मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सुझाव पनि होइन, मैले अब म अहिले टेक्सास डालसमा बस्छु, केही समय लागि मैले त भनिहालेँ 30-34 वर्ष यही राजनीति गरेर सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा जोडिएको व्यक्ति हुँ।
प्लिज प्लिज। हजुर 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 हजुर,
र अहिले 5-7 वर्षबाट अब छोराहरू उता भएको कारणले मेरो आवाज जावत दोहोरो यसरी चलिराखेको जाने आउने मैले गरिराखेको छु।
अमेरिका जाने आउने गरिराख्नुहुन्छ। हजुर
तर नेपालको राजनीतिलाई मैले नजिकबाट अब देखेर बुझेको कारण र प्रवासमा पनि मैले धेरै कुराहरू अनि विदेशी युवाहरूबाट पनि त्यहाँको सबै कुरो यसरी हेर्दाखेरि अहिले गएर अब एउटा परिवर्तनको लिएर रास्वपा यसरी आएको छ होइन, यसलाई हेर्नुपर्छ र प्रवासमा पनि कतिपय रूपमा सकारात्मक किसिमको देखिन्छ।
हजुर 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 हो।
र यसको एउटा मैले के छ, राजनीतिक एजेन्डा कुनै भर पार्टीको राजनीतिक एजेन्डा ठोस किसिमको यसले राजनीतिक एजेन्डा ल्याउन सकेन। मैले भेटेका कुनै हरेक त्यहाँ बुद्धिजीवी सर्कल छ, विभिन्न कुराहरू हुँदाखेरि राजनीतिक एजेन्डा क्लियर आउनुपर्छ भन्ने किसिमको मैले धेरै पाएँ।
हजुर हो।
र यहाँ पनि मैले यसो भेटघाट गर्ने प्रक्रिया पनि यी चिजहरू मैले पाएको छु।
हजुर हजुर
र कोशीमा कार्कीको मैले त्यो डालसमा भेटघाटमा पनि तपाईँको अरू सबै ठिकै छ, तपाईँलाई मैले एउटा प्रस्ताव राजनीतिक एजेन्डा ठोस लिएर आउनुहोस्, राष्ट्रको एउटा कमी मैले यो देखेको छु भनेपछि उहाँले पनि एउटा त्यो प्रस्तावलाई नोट गरेर म केन्द्रीय कमिटीको बैठकमा राख्छु भनेर पनि मसँग डालसदेखि आउनुभएको थियो, त्यसलाई मैले उहाँ पनि उठाएको थिएँ।
हजुर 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 हजुर
र राजनीतिक एजेन्डा जस्तै हामीले यदि गएर हामी सत्तामा पुगिसकेपछि रास्वपा 84 पूर्ण रूपमा बहुमत गएपछि हामीले गरी यो काम गर्छौँ, कार्यान्वयनको एजेन्डा त्यो राजनीतिक एजेन्डा सहित गएर रास्वपा यसरी आउनुपर्छ भन्ने एउटा व्यक्तिगतबाट सुझाव म यो दिन चाहन्छु।
हजुर, कार्यान्वयनको एजेन्डा चाहियो। हजुर हजुर, एकदम एकदम धन्यवाद। अब राजनैतिक रूपले हाम्रो भिजन दृष्टिकोण त प्रष्ट छ हेर्नुहोस् होइन, र जुन हजुरले अपेक्षा गर्नुभएको र आम नेपाली नागरिकले अपेक्षा गर्नुभएको चिज के हो भने हामीले यो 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 क्षेत्रमा डेलिभरी दिन्छौँ भन्ने कुरा, यसलाई हामीले चाहिँ नि हामीले भनेका छौँ विकासका क्षेत्रहरू छन्, एउटा नीतिगत क्षेत्र छ, एउटा विकासको क्षेत्र छ।
प्रष्ट छ यो क्षेत्रमा नीतिगत विकासको क्षेत्र छ।
त्यो विकासको योजनालाई फेरि स्थानीय तहसम्म पुर्याउने, जनतासम्म पुर्याउने हाम्रो चाहिँ कार्ययोजना छ र यसलाई चाहिँ नि हामीले अगाडि सारेका छौँ शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा, पर्यटनका विषयमा।
प्रमुख हाम्रो राष्ट्रिय समस्या भनेको त भ्रष्टाचारै हो होइन।
हजुर हजुर हजुर, कस्तो चिया लिनुहुन्छ दिदी?
यो त अहिले अब समग्र राष्ट्रिय मन
कस्तो चिया लिनुहुन्छ? ए हो, म चिया लिएँ है।
हजुर। अब एउटा के रहेछ भनेपछि एउटा सिस्टममा पहिला सबभन्दा कमी हाम्रो यहाँ सिस्टमको कमी छ होइन। कुनै राजनीतिक पार्टीले सम्पूर्ण समस्याहरू हलाउने भन्ने चिज त होइन, तर प्रमुख समस्या राज्यको समस्या भनेको एउटा भ्रष्टाचार न्यूनीकरण हो।
हो,
त्यो राज्यले त्यहाँसम्म जान सकेन, यो पनि राज्यको प्रमुख समस्या। अब दोस्रा गएर अब यहाँ गएर सुशासनको एउटा जोडिन्छ, आम नागरिकको जोडिने सुशासन हो।
एकदमै एकदमै
सुशासनको क्षेत्रमा अति नै गएर म ढुक्क तरिकाले म नेपाली नागरिक हुँ भनेर गएर बाँच्न सक्ने आधार यहाँ मैले केही पनि देख्न सकेको छैन। यो एउटा आम नागरिकसँग जोडिने प्रश्नहरू र रहे शिक्षा स्वास्थ्य विभिन्न अन्य रहे र प्रमुख त गएर एउटा सुशासनै हो, प्लस गएर यहाँ भ्रष्टाचार न्यूनीकरण हो।
हजुर, त्यो भ्रष्टाचार शून्य अभियान नै हामी अगाडि सारिरहेछौँ होइन। अब हामीले भ्रष्टाचार शून्य अभियान एउटा देशको लागि मात्र होइन, हाम्रो आन्तरिक पार्टीभित्र पनि हामी त्यो राखिरहेछौँ। यहाँले त्यो कुरा महसुस पनि गर्नुभएको छ होला। र हाम्रो यो चाहिँ पहिलो एजेन्डा नै हो, सुशासनसँगै भ्रष्टाचार शून्यताको अभियान चाहिँ हाम्रो पहिलो नै हो र यसलाई जनताले एकदमै रुचाउनु भएको छ।
भ्रष्टाचार
जुन कुरा आज हामी संसददेखि सडकसम्म अगाडि बढाइरहेछौँ, आज भ्रष्टाचारकै विषयलाई लिएर, मानव तस्करीको विषयलाई लिएर हामी संसदमा नियमित संसद अहिले चाहिँ अवरुद्ध हुनुपर्ने बाध्यता आएको छ।
तस्करी
र यति गर्दाखेरि पनि हाम्रो सांसदजीहरूले उठाउनु भएको विषयलाई अहिले पनि राज्यले बल प्रयोग नै गरिरहेको यहाँले बुझिराख्नु भएको छ।
गरिरहेको छ।
यो आम नेपाली जनताले नै बुझिराखेको कुरा हो। यसले एउटा नयाँ परिस्थितिको ढोका खोल्दैछ भन्ने पनि हामीले बुझ्दैछौँ। र रुपन्देही क्षेत्र नम्बर 3 मा एउटा बुद्धिजीवी समाजसेवीको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई कसरी हेर्दै हुनुहुन्छ, कसरी देख्नुहुन्छ, कस्तो छ यहाँको माहौल, कस्तो छ भनिदिनुहोस् न, एकदम नलुकाइकन भनिदियो हुन्छ हामीलाई।
अब अहिले गएर म पनि आज 10-12 दिन भइसक्यो म यहाँ आएको र यहाँ आएर मैले कतिपय साथीहरूलाई भेटघाट पनि मैले तीव्र गतिमा गरिराखेको छु।
हजुर
जनताको स्तरमा र बिच यसरी हेर्दाखेरि कतिपयहरू खुलेर पनि यसमा सहभागी भएको पनि देखिन्छ, कतिपय खुल्न पनि सक्नुभएको छैन।
हजुर हजुर
र एउटा प्रमुख कुरा के रह्यो भने चाहिँ लामो समयदेखि लिएर हामी 30 वर्षसम्म गएर यिनीहरूलाई हेरियो होइन। अब हिजो गएर अहिले मेरो कमसेकम 58 वर्षको उमेरमा 22 वर्षको उमेरमा अब पञ्चायती व्यवस्थालाई हामीले फाल्नको लागि 22 वर्षको युवा गएर हाम फालेर गएर पञ्चायती व्यवस्थालाई फाल्ने व्यक्ति नै हामी नै हो,
हजुर, राजनीतिमा सक्रिय भएर
सक्रिय भएर। 46 सालको जनआन्दोलनमा, त्यसपछि 46 सालको जनआन्दोलनमा एउटा के थियो भनेपछि आज जन्मिएको बच्चाको टाउकोमा 10,000 पञ्चायती व्यवस्थाले 10,000 रुपियाँ विदेशी ऋण लगायो भनेर प्रमुख एजेन्डा 46 सालमा गएर त्यसरी गएर 22 वर्ष युवामा हाम फाल्ने व्यक्ति मै हुँ।
ऋण लगायो,
र अहिलेको स्थितिमा 1 लाखभन्दा पनि आज जन्मिने बच्चाको टाउकोमा 1 लाखभन्दा पनि त्यो ऋणले नागिसक्यो। र हाम्रो अहिले विदेशमा, म अहिले त राजस्वमा गएर आएँ, विदेशमा गएर पासपोर्टको स्थिति हाम्रो पञ्चायती कालको बेलामा पनि 75 स्थानमा थियो भने अहिले गएर 95 स्थानमा हाम्रो पासपोर्टको स्थिति पुगेछ। अब विदेशमा हामी गएर नेपाली पासपोर्ट लिएर विदेशमा यात्रा गर्दाखेरि एउटा करप्सन भ्रष्टाचार बढी हुने देशको नागरिक होस् होइन, संसारकै गरिब मुलुकको नागरिक होस्, मानव तस्कर गर्ने मुलुकको नागरिक होस्, यो तरिकाले पनि हामीलाई विदेशीले विकसित मुलुकले हेर्ने गरेको स्थिति हामीले त्यता पनि देखियो।
भनिदिन्छ। छ
त्यसले गर्दाखेरि राष्ट्रिय समस्या जटिल छन्। त्यो भएर आम नागरिकमा पनि मैले यसरी हेर्दाखेरि परिवर्तन नागरिकले चाहेको छ, खोजेको छ।
हो
परिवर्तन कसरी गर्ने त भन्दा नि विकल्पको रूपबाट अहिले राजसभा आएको कारणले यसको अहिले अब भविष्य पनि प्लस गरेर यो जनताको समर्थन पनि मैले भव्य रूपले यसरी देखेको छु।
हजुर, अहिले यो
परिवर्तन जनताले खोजेकै छन्। यो स्पिडलाई यो जनताले खोजेको एउटा परिवर्तनलाई रास्वपाले गएर राम्रो तरिकाले तातेको फलाम तातेको बेलामा पनि आकार बन्छ भने यो स्पिड रास्वपाले पक्र्न सक्यो भने विजय पनि सुनिश्चित मैले देख्छु र परिवर्तन मैले यसो।
हजुर हो हजुर हजुर।
लामो समयदेखि यो कर्मचारीहरूमा सरकारी कर्मचारीहरूको बिचमा केही विभेद भएको कि जस्तो लाग्छ। जस्तो निजामती कर्मचारी भन्ने एउटा छुट्टै छ, त्यसपछि शिक्षक भनेर चाहिँ फेरि शिक्षा क्षेत्रबाट अनि खटिएका शिक्षकहरूको चाहिँ छुट्टै किसिमको सेवा सुविधाहरूको विषयमा एकदमै अलग अलग खालको परिस्थिति देखिन्छ। एउटा शिक्षक रूपन्देहीको शिक्षक प्रावि तहमा जागिर खानको लागि गुल्मी पुग्छ र 32,000 चाहिँ स्यालेरीमा उहाँ गएर काम गर्छ। उसलाई निजामती सरहको कुनै यातायातको सुविधा पनि हुँदैन, तेल खर्च पनि हुँदैन, अनि सरह एउटै नै हुन्छ। नासुमा काम गर्ने चाहिँ आखिर निजामती कर्मचारीको पनि तलब त्यही हुँदाहुँदै उसलाई अन्य सुविधाको कारणले लाइफ इजिली सस्टेन गर्न सक्ने परिस्थिति हुन्छ। तर शिक्षकलाई अर्को कुनै जिल्लामा गएर भाडामा बसेर कुनै चाहिँ यातायात खर्च छैन, आते जाते केही पनि छैन, अन्य सुविधाहरू भत्ताका कुरा केही पनि हुँदैनन्। यसले चाहिँ एउटै देशमा एउटा राष्ट्रसेवक कर्मचारीका रूपमा काम गरिरहेका दुई फरक क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीलाई विभेद भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। यसलाई अन्त गर्नको लागि रास्वपासँग र विशेष गरिकन अब यो उम्मेदवारको आकाङ्क्षीको रूपमा र यसै क्षेत्रलाई प्रतिनिधित्व गरेर म चाहिँ आउन चाहन्छु भनेर चाहिँ आउँदै गर्नुभएको मैले उम्मेदवारज्यूलाई मैले यही नै यसका लागि के गर्न सकिएला, उहाँको चाहिँ के कस्तो हुनसक्छ यस सम्बन्धी चाहिँ मैले चाहिँ जिज्ञासा सोध्न चाहेँ।
यस्ता अन्यायपूर्ण खालका र यस्ता अलिकति विभेदपूर्ण खालका यी कानुनहरूलाई सच्याउन जरुरी छ। त्यसकारण पनि हामीले यसलाई, यो अभियानलाई अगाडि बढाउनुपर्छ। हामीले यस्ता खालका विभेदपूर्ण क्रियाकलापहरूलाई हामीले सकाउनुपर्छ। त्यसैले म यहाँलाई एउटा जुन किसिमको निजामती कर्मचारीले एउटा सुविधा पाउनुभएको छ त्यो सरहको एउटा सुविधामा यहाँहरूका आवाज पनि पुग्नुपर्छ र केही कुराहरू अहिले पास हुँदै गरेको शिक्षा विधेयक अब एक दुई दिनमै पास हुने अवस्थामा छ। त्यो विधेयकले पनि धेरै कुरा सम्बोधन गर्न कोसिस गरेको छ र त्यसमा नपुगेका छुटेका कुराहरू पनि क्रमशः यो अगाडि बढ्दै जानेछन् भनेर म यति कुरा राख्न चाहेँ।
हामीले चाहिँ तपाईँबाट रुपन्देही 3 मा अहिले जे अवस्था छ र भोलि चाहिँ हामीले के अपेक्षा राख्न सक्छौँ यदि तपाईँ चाहिँ जितेर आउनुभयो भने, र हामीले के फरक चाहिँ देख्न सक्छौँ त भोलि रुपन्देही 3 मा, यसबारे अलिकति खुलाएर कुरा गरिदिनुहुन्छ?
यो रुपन्देही क्षेत्र नम्बर 3 लाई एउटा एकीकृत विकासको आयोजना गरेर हामीले यसलाई विकासका क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ, युवालाई स्वरोजगार बनाउनु पर्नेछ, युवालाई विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेर युवा मैत्री कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू र युवालाई अगाडि बढाउनको लागि प्रविधि मैत्री कुराकानीहरू, कार्यक्रमहरू र युवाले एउटा पढाइको हिसाबले पनि आफ्नो राम्रो भविष्यको गन्तव्य हेर्ने हिसाबले पनि युवा आज बाहिर गइरहेको छ भने उसले पढ्ने विषय यहाँ किन स्थापित नगरिदिने त? विभिन्न किसिमका सूचना प्रविधिका नयाँ नयाँ विषयहरू, कोर्सहरू अहिले विश्व बजारमा छन् भने त्यसलाई यहाँ किन नभित्र्याउने, यो दिशामा हामीले सोचिरहेका छौँ। युवालाई हामीले अब यहाँ कसरी युवा रमाउन सक्छन्, खेलकुदको माध्यमबाट युवा रमाउन सक्छन्। युवाहरूलाई हामीले सुनेका पनि छैनौँ। वास्तवमा हामीले परम्परागत रूपले युवाहरूलाई हामीले आफ्नो ढङ्गले सिकाइरहेका छौँ, बुझाइरहेका छौँ, बुझाउन कोसिस गरिरहेका छौँ, तर उनको सुन्ने कोसिस गरेका छैनौँ। अब हामीले युवाको आवाज सुनिदिनु पर्ने हुन्छ। युवाले के भन्न खोज्दैछ, उसलाई यहाँ के कुराले अप्ठ्यारो पारिरहेको छ। एउटा सानोतिनो काम गर्छु भनेर युवा जान्छ, सामान्य कुरा गरौँ, युवा एउटा नागरिकता बनाउन जान्छ, त्यही चार फन्का घुमेर अब यो बरु मलाई नागरिकतै चाहिन्न भने जस्तो किसिमले घरमा झिझिएर आउँछ। किन? प्रशासनिक झन्झट यति धेरै छ कि त्यहाँ एकदमै अब तिमी नागरिकता बनाएर पासपोर्ट बनाउने होला, पासपोर्ट बनाएर विदेश सुइकिने होला भन्ने किसिमका उसलाई लालछनाहरू लगाइन्छ। यसले कस्तो मनोविज्ञान तयार गर्दैछ त भन्दाखेरि युवालाई यहाँ केही पनि छैन, यहाँ के गर्न सक्छौ र तिमी अझै पनि गएका छैनौ भन्ने जस्ता प्रश्नले आज युवा अनुत्तरित छ। यस्ता युवालाई हामीले भरोसा दिलाउनु छ, यस्ता युवालाई हामीले एउटा वास्तवमा आशा भरोसा दिलाउनु पर्ने अवस्था पनि छ। र यो ठाउँ भनेको कृषि योग्य जमिन प्रशस्त भएको ठाउँ भएको हुनाले यहाँ कृषि सडकहरू पनि छैनन्। यो कृषि सडकले को सञ्जालले यो ठाउँलाई जोड्नु पर्नेछ। विद्युतको आपूर्ति नियमित छैन, त्यसलाई नियमित गर्नुपर्नेछ। सिँचाइको लागि ट्युब बोर्डिङहरू गाड्नुपर्नेछ र त्यसलाई सहुलियत तरिकाले र निःशुल्क रूपमा विद्युत वितरण गर्न सकियो भने अझै किसानलाई प्रोत्साहन हुनेछ। किसानका समस्याहरू ठुला छैनन्, बिउका समस्या छन्, मलका समस्या छन्, यसलाई नियमित गर्नुपर्नेछ। यसलाई नियमित निकायले यसलाई सही ढङ्गमा सही समयमा उपलब्ध गराउनु पर्नेछ। यी सबै कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसै गरेर यो ठाउँमा हामीले एउटा प्रशस्तै सम्भावनाहरू, यहाँ थारू संस्कृति एकदमै राम्रोसँग मौलाएको अनि अरू संस्कृतिहरू पनि मधेसी समुदायको आफ्नै कला संस्कृतिहरू, साहित्यहरू छ। यी चिजहरू पनि एउटा विश्व रङ्गमञ्चलाई एउटा आकर्षण गर्न सक्ने, विश्व पर्यटनलाई एउटा आकर्षण गर्न सक्ने र यस्तो टिपिकल गाउँमा हामीले होमस्टे जस्ता कुराहरूलाई विकास गर्न सक्ने र त्यसले पर्यटकहरूको आगमन बढाउन सक्ने किसिमका कार्यक्रम हुन सक्छन्। र नजिकै रहेको हाम्रो गौतम बुद्धको जन्मस्थल हाम्रो लुम्बिनी छ, त्यसलाई एउटा आध्यात्मिक पर्यटनको हिसाबले हामीले तयार गर्नुपर्ने र यो बुद्ध सर्किट जुन बाटो छ यसलाई सुविधा सम्पन्न बनाउने र त्यसमा यात्रुहरूलाई ठाउँ ठाउँमा बस्न मिल्ने, ठाउँ ठाउँमा रोकिएर त्यसमा आफूले अलिकति गाउँको आनन्द लिन सक्ने यस किसिमको एउटा प्राङ्गारिक किसिमको एउटा अर्ग्यानिक भिलेजको रूपमा हामीले एउटा तयार गर्न सकिने यी प्रशस्त सम्भावनाहरू यी ठाउँमा रहेको हुनाले यी सम्भावनाहरू उप हामी काम गरेर समृद्ध गाउँ, एउटा गाउँ जस्तो भएर पनि त्यसलाई सहरमा हुने सबै सुविधाहरू हामीले यहाँ पर्याप्त रूपमा हासिल गराउन सक्ने सम्भावना रहेको हुनाले मेरा योजनाहरू यतैतिर केन्द्रित छन् भनेर विक्रमजीलाई म भन्न चाहन्छु।
हाम्रो जताततै प्रब्लमै प्रब्लम छ, शिक्षा क्षेत्रमा प्रब्लम छ, क्वेसन पेपर लिक भएका भइछन् विश्वविद्यालयका, होइन? 11-12 को सर्टिफिकेटमा एनइबीबाट कति धेरै झमेला छ। म त आफै शिक्षक भएको कारणले मलाई यो बारेमा अलिकति बढी थाहा छ, होइन? यो प्रब्लमहरूको यो हाम्रो देशको अहिले करेन्ट सिचुएसन कस्तो छ भन्दा प्रब्लमै प्रब्लमको जालो छ। यो जालोलाई पालै पालो गरी कसरी समाधान गर्नु छ र सबैभन्दा सुरुमा चाहिँ कुन प्रब्लमलाई चाहिँ समाधान गर्नु छ, यसको चाहिँ मलाई प्रत्युत्तर दिनु होला।
यसको पहिलो समस्या भनेको राजनीतिक अस्थिरता नै हो, राजनैतिक इमान्दारिता नै हो। र जुन राजनैतिक इमान्दारिताले जहाँ च्युत भयो त्यसपछि राजनीतिक अस्थिरता जन्म भयो र जुन राजनैतिक अस्थिरता जन्म भयो यसले झन्डै झन्डै एउटा नीतिगत र नियतगत एउटा नीतिगत र एउटा नियतगत एउटा भ्रष्टाचारको सिलसिला सुरु गर्यो र यो भ्रष्टाचारको सिलसिलाले जताततै यो जकडिसकेपछि यो सुशासन भन्ने चिज नै अन्त्य भए जस्तो एउटा आभास भयो। र यी सबै चिजहरू बडा अनौठो तरिकाले यिनीहरू मिलिमिली लुट्ने एउटा चाहिँ नि प्रपञ्च बनाएका छन्, एउटा तरिका बनाएका छन् र एउटाले अपराध गर्ने अर्कोलाई लगाएर उम्कने खालको एउटा परिपाटीको विकास भएको छ। यस्तो खालको नीतिगत भ्रष्टाचारलाई हामीले अब टुलु टुलु हेर्न नसक्ने भएरै हामी राजनीतिको एउटा क्षेत्रमा अब हामी युवा हस्तक्षेप, एउटा शुद्ध र एउटा इमान्दार राजनीति गर्नुपर्छ भन्ने हिसाबले हामी आएका छौँ। र पहिलो काम हामीले राजनीतिक अस्थिरता जनतालाई बुझाउँदै राजनीतिक अस्थिरतालाई हामी तोड्छौँ, भ्रष्टाचारलाई शून्य सहनशीलताका हिसाबले हामी अगाडि बढ्छौँ। त्यसै गरेर सुशासनलाई प्राथमिकता राखेर हामीले काम गर्नेछौँ। र यी सबै चिजहरू हुँदै गर्दाखेरि एउटा बाङ्गो भएको एउटा रड पनि सिधा भए जस्तो गरेर हामीले विकासका लहरहरूलाई अगाडि बढाउन सक्नेछौँ र यसबाट युवाहरू उत्साहित हुने र युवाहरूले आफूले चाहे जस्तो कार्यक्रमहरू यो देशमा एकदमै ढुक्कसँग गर्न सक्ने वातावरण बनाउन सक्छौँ भन्ने म विश्वास यहाँलाई दिलाउन चाहन्छु।
खादको प्रब्लम छ, मल पाएको छैन।
चिन्जानको भरमा जुन खाद वितरण गर्ने एउटा यो परिपाटी छ, यो वास्तवमा गलत छ। यसलाई हामीले पहिले पनि हामी यो भैरवामा रहेको हाम्रो ट्रेडिङमा, हामी साल ट्रेडिङमा हामी गएर पनि हामीले चाहिँ यसको बारेमा बुझेका थियौँ। हाम्रा आदरणीय प्रदेश उपसभापतिज्यू पनि यहाँ हुनुहुन्छ। हामी त्यसरी जाँदाखेरि त्यहाँ अनेक खालको त्यो खण्डहरू, खेल खण्ड हुँदो रहेछ। अनि यो माछा पालकले पोखरीमा हाल्नको लागि धानमा आएको खाद पनि त्यताबाट लैजाने खालको एउटा त्यो ऊ पनि हुँदो रहेछ। यस किसिमका गलत क्रियाकलापहरू हुने हुनाले एकदमै खादको समस्या छ। यो समस्यालाई एउटा दीर्घकालीन समस्या समाधानको हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा स्थानीय साथीहरू पनि यहाँ हुनुहुन्छ र उहाँलाई अब हामीले राखेर सँगै हामीले यसको अनुगमन गर्नुपर्छ र आउने सिजनमा हामीले यसको एउटा ठोस कार्यरूप बनाएर अगाडि बढ्नेछौँ भन्ने विश्वास यहाँलाई दिलाउन चाहन्छु। धन्यवाद।